सुर्खेतमा एलपी ग्यासको अभाव भएपछि उपभोक्ता समस्यामा, मागभन्दा बढी ग्यास वितरण भएको निगमको दावी।
मुख्यमन्त्री नियुक्त भएको एक हप्तामा पनि कर्णालीमा सरकार विस्तार हुन सकेन, मन्त्रालय भागभण्डामै कुरा मिलेन।
सुर्खेतमा पछिल्लो एक वर्षमा सवारी दुर्घटनामा परी 37 जनाले ज्यान गुमाए, 957वटा सवारी दुर्घटना।
बाँके, बर्दिया लगायत पश्चिम नेपालका भारतीय सीमा नाकामा पनि सुरक्षा व्यवस्था कडा, दुवै देशको संयुक्त गस्ती सुरु।
र काबा महिला भलिबल प्रतियोगिताको छनौटमा कमला पुन र कोपिला राणाको जोडी च्याम्पियन।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट दिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, जाजरकोटको रेडियो हाम्रो पाइला, बर्दियाको रेडियो टाइगर, संवाद एफएम र गेरुवा एफएमबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। सुर्खेतमा पछिल्ला 2 महिनादेखि खाना पकाउने एलपी ग्यासको अभाव चुलिँदै गएको छ। घरायसी उपभोक्तादेखि होटल व्यवसायीसम्म ग्यास नपाउँदा दैनिक जनजीवन प्रभावित बनेको छ। बजारमा ग्यास अभावबारे गुनासो बढेपछि उपभोक्ता हित संरक्षण कार्यालय, नेपाल आयल निगम, जिल्ला प्रशासन र पत्रकार महासंघ सुर्खेतको टोलीले विभिन्न ग्यास डिपोमा अनुगमन गरेको छ। अनुगमनका क्रममा अधिकांश डिपोमा ग्यास सकिएको भन्दै उपभोक्तालाई रित्तै फर्काइने अवस्था भेटिएको छ। कतिपय डिपोमा सीमित परिमाणमा ग्यास आए पनि घण्टौं लाइन बसेपछि मात्रै केही उपभोक्ताले सिलिन्डर पाउने अवस्था रहेको छ। उपभोक्ताले बजारमा कृत्रिम अभाव सिर्जना गरिएको हो कि भन्ने आशंका व्यक्त गर्दै नियमित आपूर्ति सुनिश्चित गर्न र वितरण प्रणालीलाई व्यवस्थित बनाउन सम्बन्धित निकायसँग माग गरेका छन्। यता उपभोक्ता हित संरक्षण कार्यालयका निर्देशक देवीलाल सापकोटाले अनुगमनका क्रममा आवश्यकता भन्दा बढी ग्यास सिलिन्डर संकलन र खपत गर्ने प्रवृत्तिका कारण पनि समस्या देखिएको बताउनु भएको छ। एकै व्यक्तिले धेरै सिलिन्डर प्रयोग वा मौजात गर्दा अन्य उपभोक्ता ग्यासबाट वञ्चित हुने अवस्था सिर्जना भएको उहाँको भनाइ छ।
ग्यासको चाहिँ माग र आपूर्ति बीचको सन्तुलन चाहिँ किन भइरहेको छैन भन्ने विषयमा एउटा चाहिँ छलफल गरेर यसको चाहिँ वास्तविक कारण चाहिँ पत्ता लगाउनको लागि हाम्रै नेतृत्वमा आज हामीले बजार अनुगमनको कार्यक्रम चाहिँ अगाडि बढाएका छौँ र अहिलेसम्म चारवटा जति चाहिँ यो डिलरहरूको बिक्री वितरणको चाहिँ एउटा अवस्थाको विषयमा हामीले अध्ययन गर्यौँ। अध्ययन गर्दै जाँदा हामीले के पायौँ भने उहाँहरूको भनाइमा जसरी अगाडि चाहिँ यो हाम्रो सुर्खेतमा मासिक रूपमा 21,000देखि 22,000देखि 26,000सम्म चाहिँ का सिलिन्डरहरू खपत हुने चाहिँ ट्रेन्ड थियो, जुन चाहिँ आधा सिलिन्डर बिक्री गर्नुभन्दा अगाडि, र पछि चाहिँ त्यो चाहिँ ट्रेन्ड बिस्तारै बिक्री बढ्दै गएर अहिलेसम्म चाहिँ मार्केटमा 38,000 सिलिन्डरहरू चाहिँ 38,878वटा सिलिन्डरहरू चाहिँ सुर्खेतमा छन् भन्ने चाहिँ हामीले डाटा हिजो प्राप्त गर्यौँ। हिजोसम्म 34,434वटा सिलिन्डरहरू चाहिँ वितरण भइसकेको अवस्था छ। 4-5 हजार सिलिन्डर मात्रै बजारमा चाहिँ खाली हुन्छन् त, किन यति साह्रो चाहिँ नि यो चाहिँ एउटा सर्टेज देखिरहेको छ त भनेर नेपाल सरकारले यो चाहिँ अब ग्यास वितरण गर्ने एउटा चाहिँ पद्धति लिएर आयो। त्यतिखेर त हाम्रो चाहिँ उपभोक्ताहरूमा जति सिलिन्डर ग्यास चाहिँ थियो त्यसको चाहिँ सङ्ख्या बढाइयो।
यस्तै नेपाल आयल निगम प्रादेशिक कार्यालय सुर्खेतका सहायक प्रबन्धक राजकुमार केएमले सुर्खेतमा मासिक करिब 26,000 सिलिन्डर ग्यासको माग भए पनि हाल 34,000 सिलिन्डर वितरण भइसकेको बताउनु भएको छ। मागभन्दा बढी ग्यास आपूर्ति हुँदाहुँदै पनि अत्यधिक खरिद, अनावश्यक मौजात र वितरण व्यवस्थापनका कारण अभाव देखिएको उहाँको भनाइ छ।
फुल सिलिन्डरबाट हाफ सिलिन्डर गर्ने र जनतालाई चाहिँ सहज रूपमा ग्यास उपलब्ध गराउने भन्ने नीति लियौँ। 2083 असार 31 गतेको निर्णय पश्चात चाहिँ हामीले अब के हो त, हाफ सिलिन्डरलाई चाहिँ फेरि फुल सिलिन्डर चाहिँ बजारमा लैजानुपर्छ भन्ने निर्णय भएपछि चाहिँ निगमले फुल सिलिन्डर चाहिँ बजारमा चाहिँ वितरण गर्न थालेको हो। त्यो हुँदाखेरि चाहिँ के भयो त, ठ्याक्कै अब बजारमा चाहिँ ग्यासको अभाव देखिन थाल्यो। किन देखिन थाल्यो त भन्दाखेरि ग्यासका सिलिन्डरहरू, हाफ सिलिन्डरहरू चाहिँ सकिने स्पिड बढी भयो, होइन? बढी भएको कारणले ती एक फुल सिलिन्डर हुँदाखेरि 1-1.5 महिनाको ग्यापमा आउँथे भने त्यो छोटो समयमा चाहिँ मार्केटमा चाहिँ फिलअप हुन, रिफिल हुनको लागि आउने भए र ती एकैचोटि आउँदाखेरि चाहिँ के हो, यो समस्या देखियो। सुसूचित गरिराखेका छौँ, नियमित आपूर्ति छ। जनताहरूलाई चाहिँ हामीले के हो त, ग्यास सर्टेज होला, नपाइएला भनेर प्यानिक हुनु जरुरी छैन।
आवश्यकता भन्दा बढी ग्यास खरिद नगर्न भन्दै उहाँले सबै उपभोक्तासँग आग्रह गर्नुभएको छ। उपभोक्ताले प्रभावकारी अनुगमन गर्दै सहज र समान रूपमा ग्यास उपलब्ध गराउन सम्बन्धित निकायसँग माग गरेका छन्।
यसैबीच नेपाल सरकारका मुख्य सचिव गोविन्द बहादुर कार्कीले पछिल्लो समय बजारमा देखिएको खाना पकाउने एलपी ग्यास सिलिन्डर अभावको विषयमा व्यवसायीसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बजारमा ग्यास अभाव हुनुको कारण र समाधानका लागि सम्बद्ध मन्त्रालय, विभाग, उद्योगी तथा ग्यास वितरण व्यवसायी लगायतको भूमिकाबारे छलफल भएको हो। छलफलमा व्यवसायीहरूले बजारमा ग्यास अभाव नभएको दावी गरेका छन्। मध्यपूर्वको द्वन्द्वपछि ग्यास आपूर्ति सहज गर्न सरकारले 7.1 किलोग्रामको आधा सिलिन्डर दिने गरेकोमा फेरि 14.2 किलोग्रामको भरी सिलिन्डर वितरण सुरु गर्दा बजारमा एकाएक माग बढेको व्यवसायीले जिकिर गरेका थिए। मुख्य सचिव कार्कीले ग्यास अभावको दीर्घकालीन समस्या समाधानका लागि सरकारवालासँग आउँदा दिनमा पनि छुट्टै ढंगले छलफल गरिने बताउनु भएको छ। एलपी ग्यास उद्योग संघ नेपालका अध्यक्ष कृष्ण भक्त श्रेष्ठले व्यवसायीहरूले पहिलाभन्दा धेरै ग्यास आयात गरिरहेको भए पनि उपभोक्ताहरूले आवश्यकताभन्दा धेरै भण्डारण गर्ने गरेकाले समस्या निम्त्याएको बताउनु भएको छ। विगत 6 महिनामा नियमित खपतको तुलनामा झण्डै 45,000 मेट्रिक टन कम ग्यास आयात भएको र त्यस अवधिमा आधा सिलिन्डर प्रयोग गरिएका उपभोक्ताको ग्यास अभाव हुन सक्ने मनोविज्ञान बनेको र अहिले सबै एकैपटक भरी सिलिन्डर लिन खोज्दा बजारमा अभाव देखिएको श्रेष्ठले बताउनु भएको छ। दशैं तथा चाडपर्व हुने उच्च मागलाई मध्यनजर गर्दै आउँदो 3 महिनासम्म मासिक 50,000 मेट्रिक टन धेरै एलपी ग्यास आयात गर्ने व्यवस्था मिलाउने बैठकले निर्णय गरेको छ। बैठकमा ग्यास आपूर्तिमा समस्या देखिएका जिल्लाहरूमा वितरणलाई थप प्रभावकारी, नियमित र सहज बनाउन सम्बन्धित निकायबीच आवश्यक समन्वय तथा व्यवसायलाई तीव्रता दिने बारे निर्णय भएको छ। संकलनका अनुसार गएको अप्रिल र मे महिनामा कोटाभन्दा निकै कम ग्यास आयात भएकाले अहिले समस्या भएको हो। गएको अप्रिलमा 51,282 कोटा मध्ये 34,081 मेट्रिक टन ग्यास आयात भएको थियो भने मे महिनामा 49,500 कोटा मध्ये 28,504 मेट्रिक टन ग्यास आयात भएको थियो।
सत्ता साझेदार दलबीच मन्त्रालय भागबण्डामा कुरा नमिल्दा कर्णालीमा सरकार विस्तार हुन ढिलाइ भएको छ। सत्ता साझेदार नेकपा एमालेसँग कुरा नमिल्दा मुख्यमन्त्री मंगल बहादुर शाहीले पद सम्हालेको एक हप्ता पुग्दा पनि आफ्नो मन्त्री परिषदलाई पूर्णता दिन सक्नु भएको छैन। शाही गत मंगलबार कर्णालीको पाँचौं मुख्यमन्त्रीका रूपमा नियुक्त हुनुभएको थियो। मुख्यमन्त्री शाहीले चाँडै मन्त्री परिषदले पूर्णता पाउने दावी गर्नुभएको छ। सत्ता साझेदार दल नेकपा एमाले र नेपाली कम्युनिष्ट पार्टी नेकपा बीच मन्त्रालय भागबण्डा बारे छलफल भइरहेको उहाँको भनाइ छ। मुख्यमन्त्री शाहीले पावर सेयरिङको विषयमा केन्द्र र प्रदेशमा पनि छलफल तथा सरसल्लाह भइरहेको भन्दै चाँडै निकास निस्कने बताउनु भएको छ। 7 सदस्यीय मन्त्री परिषद रहेको कर्णालीमा एमाले 4 मन्त्रालयमा दावी गरेको छ। सत्ताको नेतृत्व गरिरहेको नेपाली कम्युनिष्ट पार्टीले मुख्यमन्त्री बाहेक 3-3 मन्त्रालय भागबण्डा हुनुपर्ने जनाएको छ। 40 सदस्य रहेको कर्णाली प्रदेशसभामा नेकपासँग 14 र एमालेसँग 10 जना सांसद रहेका छन्।
पछिल्लो एक वर्षमा सवारी दुर्घटनामा परेर सुर्खेतमा 37 जनाले ज्यान गुमाएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतले आर्थिक वर्ष 82-83मा 957वटा सवारी दुर्घटना हुँदा 37 जनाको ज्यान गएको बताएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतका प्रहरी निरीक्षक रोहित कुमार शाहीले सवारी दुर्घटना हुनुको कारण तीव्र गति रहेको बताउनु भएको छ। यस्तै यान्त्रिक, पैदल यात्री, सडक पूर्वाधार, मौसम र पशु चौपायाका कारण पनि दुर्घटना हुने गरेको उहाँको भनाइ छ। सवारी कारबाहीबाट एक वर्षमा 1 करोड 33 लाख राजस्व संकलन गरेको छ। मादक पदार्थ सेवन, तीव्र गति लगायतका ट्राफिक नियम उल्लङ्घन गर्नेबाट कारबाही गरिएको हो। यसैगरी आफू खुसी सवारीको स्वरूप परिवर्तन गर्ने चालकलाई कारबाही गरी 5,70,000 राजस्व संकलन गरिएको छ। प्रहरीले 2,31,137 जनासँग सचेतनामूलक कार्यक्रम समेत सञ्चालन गरेको बताएको छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
BA एलएलबी कार्यक्रममा विद्यार्थी भर्ना सम्बन्धी सूचना।
मध्यपश्चिम विश्वविद्यालय ग्रेजुएट स्कुल अफ ल अन्तर्गत सञ्चालित 5 वर्षे बीए एलएलबी कार्यक्रममा शैक्षिक सत्र 2083-84 का लागि 90 कोटामा भर्ना खुलेको जानकारी गराउँदछौ। साथै 90 कोटामा खुलातर्फ 6 र समावेशीतर्फ 5 सहित 11 जनालाई पूर्णकालीन छात्रवृत्तिको व्यवस्था रहेको छ।
प्रवेश परीक्षा र भर्ना सम्बन्धी थप जानकारी। आवेदन दिने अवधि 2083 श्रावण 29 गतेसम्म। परीक्षा मिति 2083 श्रावण 31 गते। नतिजा प्रकाशन 2083 भदौ 3 गते। परीक्षा केन्द्र ग्रेजुएट स्कुल अफ ल। आवेदन फारम दस्तुर 1000 मात्र। आवेदन दस्तुर बुझाउने ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड। आवेदन फारम वितरण गर्ने स्थान ग्रेजुएट स्कुल अफ ल सुर्खेतबाट प्राप्त गर्न सकिनेछ। थप जानकारीको लागि सम्पर्क नम्बर 9861802956, 9841288391, 9858040382।
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायु गोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, इसिजी सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
साथै प्रत्येक शनिबार सुगर जाँच निशुल्क गरिने जानकारी गराउँदछौ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मुलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
सूचना।
सिटिइभिटीबाट सम्बन्धन प्राप्त कर्णाली प्रदेशकै उत्कृष्ट यस राष्ट्रिय प्राविधिक शिक्षालयमा general medicine, HA, medical lab technology र फार्मेसी विषयमा केही सिट रिक्त रहेकाले अध्ययन गर्न चाहने एसईई उत्तीर्ण तथा एसईई पूरक परेका भाइ बहिनीहरूले तुरुन्त सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ।
विस्तृत जानकारीका लागि राष्ट्रिय प्राविधिक शिक्षालय, वीरेन्द्रनगर 9, लाटीकोइली, सुर्खेत। सम्पर्क फोन नम्बर 083524442, मोबाइल नम्बर 9858040913 र 9705467993।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले सुर्खेतमा एलपी ग्यासको अभाव भएपछि उपभोक्ता समस्यामा मागभन्दा बढी ग्यास वितरण भएको निगमको दाबी, मुख्यमन्त्री नियुक्त भएको एक हप्तामा पनि कर्णाली सरकार विस्तार हुन सकेन, मन्त्रालय भागबण्डामा अझै कुरा मिलेन, सुर्खेतमा पछिल्लो एक वर्षमा सवारी दुर्घटनामा परी 37 जनाले ज्यान गुमाए लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सल्यानका दुई सामुदायिक वनबाट प्रहरीले 3 नाल भरुवा बन्दुक बरामद गरेको छ। गोप्य सूचनाका आधारमा खटिएको प्रहरीको टोलीले बेवारिसी अवस्थामा लुकाई छिपाई राखेका बन्दुक नियन्त्रणमा लिएको हो। बनगाड कुपिण्ड नगरपालिका 12 स्थित भदाले सिद्धगुफा सामुदायिक वनबाट 2 नाल र त्रिवेणी गाउँपालिका स्थित ठोटीबोट सामुदायिक वनबाट 1 नाल गरी 3 नाल अवैध भौरा बन्दुक बरामद गरिएको हो। जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी तथा प्रहरी निरीक्षक ईश्वर रोकाएले बरामद गरिएका बन्दुकबारे थप अनुसन्धान भइरहेको बताउनुभयो। ती बन्दुक कसले र के प्रयोजनका लागि त्यहाँ लुकाइराखेको हो भन्ने विषयमा भने अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसअघि पनि सल्यानका विभिन्न वन क्षेत्र तथा ओडारबाट ठूलो परिमाणमा अवैध भरुवा बन्दुक बरामद गरिएको थियो।
भेरी करिडोर अन्तर्गत पर्ने विभिन्न खोलामा पुल नबन्दा यात्रुले शास्ति खेप्नु परेको भन्दै जनप्रतिनिधिहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाका सदस्य खड्गबहादुर बुढाले जाजरकोट, डोल्पा र रुकुम पश्चिमका नागरिकले शास्ति खेप्न परेको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको हो। प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै उहाँले भेरी करिडोर अन्तर्गत पर्ने पासागाड, तात्रागाड र मैदेक लगायतका खोलामा पुल निर्माण नहुँदा वर्षायाम सुरु भएसँगै आवत जावतमा गम्भीर समस्या उत्पन्न भएको बताउनुभयो। यसबाट जाजरकोट, डोल्पा र रुकुम पश्चिमका नागरिक प्रत्यक्ष रूपमा प्रभावित भएको उहाँको भनाइ छ। सांसद बुढाले पुल निर्माणमा भएको ढिलाइका कारण बिरामीले समयमै उपचार सेवा पाउन नसकेको, विद्यार्थीको आगमन प्रभावित भएको तथा खाद्यान्न, औषधि लगायतका अत्यावश्यक सामग्रीको ढुवानीमा कठिनाई भएको बताउनु भएको छ। यस्तै छेडागाड जुनीचाँदी सड़क अन्तर्गत लुडिनी क्षेत्रमा सड़क अवरुद्ध हुँदा स्थानीय बासिन्दाले थप शास्ति खेप्नु परेको सांसद बुढाको भनाइ छ। वर्षेनी दोहोरिने यस्ता समस्याले दीर्घकालीन समाधानका लागि सरकार गम्भीर बन्नुपर्ने उहाँले जोड समेत दिनुभएको छ।
नेपाल भारत सीमा नजिकै रहेको नेपालगञ्ज क्षेत्रबाट प्रहरीले ठूलो परिमाणको लागु औषध ब्राउन सुगर सहित दुईजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले लागु औषध मुद्दामा 3 वर्ष कैद सजाय भुक्तान गरी छुटेका एक व्यक्ति सहित दुईजनालाई 526 ग्राम 290 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय बाँकेका सूचना अधिकारी प्रतीत सिंह राठौरले लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय नेपालगञ्ज र वडा प्रहरी कार्यालय नेपालगञ्जको संयुक्त टोलीले नेपालगञ्ज उपमहानगरपालिका 10 का 55 वर्षीय अरूण कुमार जयसवाल र नेपालगञ्ज 4 का 30 वर्षीय सुशील भण्डारीलाई पक्राउ गरेको बताउनुभयो। उहाँका अनुसार भारतको बहराइचबाट ब्राउन सुगर खरिद गरी कर्णाली र लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा बिक्री वितरण गर्न ल्याउँदै गरेको सूचनाका आधारमा नेपालगञ्ज उपमहानगरपालिका 4 न्यू रोडबाट उनीहरूलाई पक्राउ गरिएको हो। प्रहरीले प्रारम्भिक कारवाहीका क्रममा उनीहरूको साथबाट 136 ग्राम 850 मिलिग्राम खैरो हेरोइन बरामद गरेको थियो। अनुसन्धानका क्रममा अरूण कुमार जयसवालको घरमा खानतलासी गर्दा दराजमा लुकाएर राखिएको थप 389 ग्राम 440 मिलिग्राम खैरो हेरोइन बरामद गरिएको हो। पक्राउ परेका व्यक्तिहरूको साथबाट डिजिटल तराजु 1 थान, मोबाइल फोन 2 थान, नेपाली रुपियाँ 1,80,000 र भारतीय रुपियाँ 2,01,400 गरी जम्मा 5,02,240 रुपियाँ नगद समेत बरामद गरेको प्रहरीले जनाएको छ। नगद तथा सामग्री लागु औषध कारोबारसँग सम्बन्धित हुन सक्ने आशंकामा आर्थिक कारोबार समेत अनुसन्धान भइरहेको पनि सूचना अधिकारी राठौरले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय बाँकेले जयसवाल यसअघि पनि 3 वर्ष सजाय भुक्तान गरी छुटेकोमा जयसवाल पुनः लागु औषध कारोबारमा संलग्न रहेको जनाएको छ।
पश्चिम नेपालकै प्रमुख सरकारी अस्पतालका रूपमा रहेको भेरी अस्पतालमा करिब 2 वर्षदेखि बिग्रिएर थन्किएको सिटी स्क्यान मेसिन मर्मत सम्भारपछि पुनः सञ्चालनमा आएको छ। लामो समयदेखि अवरुद्ध सिटी स्क्यान सेवा पुनः सञ्चालनमा आएपछि बिरामीलाई राहत मिल्ने अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर नवीन दर्नालले बताउनुभयो। सेवा बन्द हुँदा दुर्घटना तथा चोटपटकका कारण बिरामीले महँगो शुल्क तिरेर निजी स्वास्थ्य संस्थामा सिटी स्क्यान जानुपर्ने बाध्यता रहेको थियो। अब अस्पतालमै सस्तो र सुलभ दरमा सेवा उपलब्ध भएको उहाँको भनाइ छ। डाक्टर दर्नालले अन्य सेवालाई पनि छिट्टै चुस्त र दुरुस्त बनाउने गरी काम भइरहेको बताउनुभयो। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
स्नातक तहमा विद्यार्थी भर्ना सम्बन्धी सूचना।
मध्यपश्चिम विश्वविद्यालय ग्रेजुएट स्कुल अफ इन्जिनियरिङ अन्तर्गत केन्द्रीय विभागहरूमा सञ्चालित स्नातक तहमा विभिन्न कार्यक्रमहरूमा शैक्षिक सत्र 2083-84 का लागि विद्यार्थी भर्ना खुला गरिएको सम्बन्धित सबैमा जानकारी गराउँदछौं। आवेदन फारम वेबसाइट लगइन गरी आफ्नो संकाय, संस्था र विषय छनौट गरी आवेदन फर्म भर्न सकिनेछ।
प्रवेश परीक्षा र भर्ना सम्बन्धी थप जानकारी। कार्यक्रम BE Civil, BE Computer, BE Hydropower। आवेदन दिने अवधि यही साउन 29 गते साँझ 5 बजेसम्म। प्रवेश परीक्षा भदौ 6 गते शनिबार। प्रवेश परीक्षा हुने स्थान ग्रेजुएट स्कुल अफ इन्जिनियरिङ, केन्द्रीय विभाग, सानो सुर्खेत र एमआइसिडी काठमाडौँ। आवेदन फारम दस्तुर 2000 मात्र। आवेदन फारम दस्तुर बुझाउनको लागि नेपाल ब्याङ्क लिमिटेडमा रहेको Graduate School of Engineering Dean कार्यालयको खाता नम्बरमा जम्मा गर्नुपर्नेछ।
साथै आवेदन दस्तुर कनेक्ट आइपिएसबाट पनि तिर्न सकिनेछ। भर्ना प्रक्रिया तथा अनलाइन आवेदन भर्ने बारे आवश्यक जानकारी प्राप्त गर्नका लागि जानकारी पुस्तिका मिडवेस्ट युनिभर्सिटी वेबबाट डाउनलोड गर्न सकिनेछ वा ग्रेजुएट स्कुल अफ इन्जिनियरिङ केन्द्रीय विभागमा सम्पर्क गरी प्राप्त गर्न सकिनेछ। सम्पर्क मध्यपश्चिम विश्वविद्यालय, Graduate School of Engineering, Dean कार्यालय, वीरेन्द्रनगर, सुर्खेत। सम्पर्क मोबाइल नम्बर 9869935707, 9849056367 र 9848260422। सूचना।
यही साउन 23 गते शनिबारका दिन
यस राणा हस्पिटल प्राइभेट लिमिटेड सुर्खेतमा भेरी अस्पताल नेपालगंजमा कार्यरत छाला, यौन तथा सौन्दर्य रोग विशेषज्ञ डाक्टर आरके झाद्वारा सशुल्क जाँच गरिने भएको हुँदा सम्बन्धित रोगका बिरामीहरूले समयमै नाम दर्ता गराई मौकाको फाइदा उठाउन हुन अनुरोध गर्दछौ। डाक्टरद्वारा दिइने सेवाहरू: छाला, कपाल तथा यौन सम्बन्धी सम्पूर्ण उपचार। हाम्रा दैनिक सेवाहरू: हाडजोर्नी तथा नशा रोग विशेषज्ञ डाक्टर पदम गिरीद्वारा जाँच तथा उपचार सेवा, कन्सल्टेन्ट फेमिली फिजिसियन डाक्टर लोकराज कणेलद्वारा जाँच तथा उपचार सेवा।
साथै बाल रोग विशेषज्ञ डाक्टर महेश चौलागाईद्वारा पनि सेवा दिइरहेको जानकारी गराउँदछौ।
सम्पर्क राणा हस्पिटल प्राइभेट लिमिटेड, वीरेन्द्रनगर 4, एरी चोकदेखि 200 मिटर उत्तरतर्फ। सम्पर्क फोन नम्बर 083590693।
नमस्ते काका, चिटिक्क परेर कता जान लाग्नुभयो?
ए नमस्ते नानी, नमस्ते नमस्ते। अब हेर न, घरमा इन्टरनेट जोड्नु पर्ने थियो, त्यसैले यसो टेलिकमको अफिसतिर जान लागेको।
ल, इन्टरनेट जोड्नका लागि पनि टेलिकम अफिस गइरहनु पर्छ त काका? 198मा फोन गरेर आफ्नो नाम र मोबाइल नम्बर टिपाएपछि टेलिकमका प्राविधिकहरू आएर घरमा नै नेट जोडिदिनुहुन्छ। अनि 198मा फोन गर्न पैसा पनि लाग्दैन।
त्यसो भए त म अहिले फोन गर्छु नि। बरु नम्बर कति रे भन त नानी।
198, 198।
हजुर, तपाईहरू पनि नेपाल टेलिकमको भरपर्दो, सुलभ र गुणस्तरीय इन्टरनेट टेलिफोन जोड्नु परेमा वा इन्टरनेटमा समस्या आई मर्मत गर्नु परेमा तुरुन्त 198 नम्बरमा फोन गर्नुहोस्। नेपाल टेलिकम, प्रादेशिक निर्देशनालय, सुर्खेत।
सुर्खेत मोडल कलेजमा भर्ना खुल्यो।
व्यवस्थापन संकायका ख्याति प्राप्त प्राध्यापकहरूबाट अध्ययन अध्यापन गराइने नेपालकै उत्कृष्ट कलेज सुर्खेत मोडेल कलेजमा बीबीएस, बीबीए, बीएचएम, बीआईटी, एमबीएस र एमबीएमा भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा विशेषताहरू: अंग्रेजी र नेपाली माध्यमबाट छुट्टा छुट्टै पठन पाठन गराइने, बीबीएसमा नेपाल प्रथम ल्याउन सफल तथा बीबीए, बीएचएम र बीआईटीमा कर्णाली प्रदेशमा उत्कृष्ट नतिजा ल्याउन सफल, प्लस 2 को नतिजा अनुसार र आन्तरिक परीक्षाको आधारमा 100% छात्रवृत्तिको व्यवस्था भएको, निशुल्क अतिरिक्त कक्षा सञ्चालनको व्यवस्था र स्वच्छ खानेपानी तथा प्रविधियुक्त कक्षा कोठाको व्यवस्था भएको।
साथै बीबीए, बीआईटी र बीएचएम को लागि सिमेन्ट इन्ट्रान्स अनिवार्य दिनुपर्नेछ। सम्पर्क सुर्खेत मोडेल कलेज, वीरेन्द्रनगर 8, खजुरा, सुर्खेत। सम्पर्क फोन नम्बर 083525414, मोबाइल 9858051960, 9848119336 र 9848028966।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो, रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। बाँकेमा अहिलेसम्म 95% क्षेत्रफलमा धान रोपाई सम्पन्न भएको छ। कृषि ज्ञान केन्द्र बाँकेले जिल्लामा धान खेती हुँदै आएका 33,780 हेक्टर क्षेत्रफलमध्ये 31,500 हेक्टरमा रोपाई सकिएको जनाएको छ। कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख डाक्टर विनोद घिमिरेले पछिल्ला दिनमा पर्याप्त वर्षा भएपछि रोपाईले गति लिँदा 95% क्षेत्रफलमा रोपाई सम्पन्न भएको बताउनुभयो। उहाँका अनुसार सिंचाई सुविधा पुगेका अधिकांश क्षेत्रमा रोपाई सकिएको छ भने आकाशे पानीमा निर्भर केही क्षेत्रमा भने बाँकी नै रहेको छ। पछिल्लो समय भएको पर्याप्त वर्षाले रोपाईमा उल्लेखनीय प्रगति भएकाले अब केही दिनमै जिल्लामा धान रोपाई सम्पन्न हुने कृषि ज्ञान केन्द्रले जनाएको छ।
बाँके, बर्दिया लगायत पश्चिम नेपालका भारतीय सीमा नाकामा सुरक्षा व्यवस्था कडा पारिएको छ। सुनसरी, सिराहा लगायतका जिल्लामा भएका घटनाका कारण यस क्षेत्रका नेपाल भारत सीमा नाकामा उच्च सतर्कता अपनाउँदै नाकामा सुरक्षा व्यवस्था कडा पारिएको छ। सिमाना वारी र पारीका दुवै क्षेत्रमा शान्ति र सद्भाव खलबलिने गतिविधि तथा क्रियाकलाप हुन नदिन बाँकेको नेपाल भारत सीमामा उच्च सतर्कता अपनाउनुका साथै सुरक्षा व्यवस्था कडा पारिएको दुवै देशका सुरक्षा अधिकारीहरूले बताएका छन्। बाँकेका प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले पछिल्लो समयमा सीमा नाकाको सुरक्षा अवस्था अति नै कडा पारिएको भन्दै संयुक्त गस्ती भइरहेको बताउनुभयो। उहाँले दुवै देशका सुरक्षा अधिकारीहरूबीच निरन्तर समन्वय र सहकार्य भइरहेको पनि बताउनुभयो। सुरक्षा अवस्था बलियो र सुदृढ बनाउन दुवै देशका सुरक्षा अधिकारीहरूले नाकामा संयुक्त सुरक्षा गस्ती शुरू गरेको भए पनि रूपन्देही नाकाका प्रमुख थानाका प्रमुख प्रभारी निरीक्षक हरेन्द्र कुमार मिश्रले बताउनु भएको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सामाजिक विकास मन्त्रालय तथा मातहतका निकायलाई बजेटको प्रभावकारी कार्यान्वयनमा केन्द्रित हुन निर्देशन दिनुभएको छ। आर्थिक वर्ष 82-83 मा सामाजिक विकास मन्त्रालय र मातहतका निकायबाट उत्पादन गरिएका कार्यको वार्षिक समीक्षा कार्यक्रममा मुख्यमन्त्री आचार्यले योजना अलपत्र नपार्न निर्देशन दिनुभएको हो। विद्यालयमा भवन निर्माण लगायतका सुरु भएका योजना सम्पन्न गर्नुपर्ने उहाँले जोड दिनुभयो।
भेरी खबरको अन्त्यमा अब खेल खबर। काबा महिला भलिबल प्रतियोगिताको छनौटमा कमला पुन र कोपिला राणाको जोडी च्याम्पियन बनेको छ। छनौटको फाइनलमा नेपाल पुलिस क्लबका कमला र कोपिलाको जोडीले अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबका भावना डाँगी र सुनिता राईको जोडीलाई पराजित गरेको छ। यी चारैजनाले भुटानमा आयोजना हुने काबा महिला बीच भलिबल प्रतियोगितामा नेपालको प्रतिनिधित्व गर्नेछन्।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
सुर्खेतमा एलपी ग्यासको अभाव भएपछि उपभोक्ता समस्यामा मागभन्दा बढी ग्यास वितरण भएको निगमको दावी।
मुख्यमन्त्री नियुक्त भएको एक हप्तामा पनि कर्णाली सरकार विस्तार हुन सकेन। मन्त्रालय भागबण्डामा अझै कुरा मिलेन।
सुर्खेतमा पछिल्लो एक वर्षमा सवारी दुर्घटनामा परी 37 जनाले ज्यान गुमाए, 957 सवारी दुर्घटना।
बाँके, बर्दिया लगायत पश्चिम नेपालका भारतीय सीमा नाकामा पनि सुरक्षा व्यवस्था कडा, दुवै देशको संयुक्त गस्ती सुरु।
र काबा महिला भलिबल प्रतियोगिताको छनौटमा कमला पुन र कोपिला राणाको जोडी च्याम्पियन।
हवस् त तपाईँ हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छौँ। नमस्ते।
Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7।